Everyone guys, welcome back to my channel. आज म युट्युब कम्युनिटी रिगार्डिङ इम्पोर्टेन्ट न्युज दिएको छु। जस्तै कि म गुरुङ बार उहाँसँग होइन फनी इन्सुरेन्स हुन्छ होइन, अदिप गुरुङ भनेर होइन उहाँले बिग फ्यान भनेको रहेछ म गुरुङलाई होइन, उहाँको रियाक्सन पनि हेरेर बुझ्न सक्नुहुन्छ।
हजुर।
ए माथि अहिले त बिल्ला गरिदियो यार।
ए।
बिल्ला गरिदियो अहिले त यार, कसम यार। होइन भाइ भाइ भनेर बिल्ला होइन कि, अदिप भाइ दामी हो।
अँ।
ए यहाँ त अहिले चाहिँ
ए
अदिप भाइ जस्तो कहाँबाट देख्छु म भने। ए बा
छ छ छ बुढो।
हजुर होइन होइन, अदिप गुरुङले क्या कहाँ हुन त यङ त यङै छु होइन, तर अदिप भाइसँग तुलना गरिदियो के, टेन्सन बनाइदिएर।
अनि त
अदिप गुरुङ
ए अदिप गुरुङ रे।
कति प्याक हो आज?
तर डेन्जर यार, तर डेन्जर प्याक के यति साह्रो त पक्कै।
क्लिपहरू बुझिहाल्नु। आजको नेक्स्ट घार आजको नेक्स्ट दोलन थापा मगर भएको छ होइन, फाइनली उहाँको पोस्ट आएको छ होइन, त्यसै रिगार्डिङ रोस्टको बारेमा र होइन अनि कन्ट्रोभर्सीको बारेमा केही कुरा गर्नुभएको छ। छोटो मिठो क्लिपहरू बुझ्न सक्नुहुन्छ।
रोस्ट रे क्या अब नाम चाहिँ रोस्ट त यार, अरे बाबा रोस्ट हामीलाई पनि थाहा छ नि त। हामीले बुझेको परिभाषा त अलिकति फन बिल्ला पनि होस् होइन, at the same time roast खाने पनि इन्जोय गरोस्, रोस्ट हान्नेले पनि इन्जोय गरोस्। अनि रोस्टको परिभाषा त यहाँ त मुख छाडेर बाबुआमालाई तानतुन गरेर पर्सनल एट्याक गरेर पर्सनल आफ्नो कामहरूलाई ल्याएर त्यो एउटा मूल्याङ्कन गरेर
जज भनेर होइन।
थम्बनेल पोर्नहब राख्ने, अनि त्यो के को लागि गरेको त त्यो होइन?
अँ, अँ,
अब अरूको त्यो फेरि उनीहरूको कन्टेन्ट पनि होइन, त्यो अरूको कन्टेन्टलाई निकालेर खोजेर जोडेर होइन त।
अँ, अँ,
अनि भन्छ मलाई भ्युजको लागि जे पनि गरिरहेछ, अनि तिनीहरूले चाहिँ के गरिरहेछ त?
अँ, के को लागि गरे?
के को लागि गरिरहेछ तिनीहरूले?
अँ,
त्यहाँ पनि त प्रश्न छ नि त खासमा त।
कसैलाई प्रश्न गर्दै गर्दाखेरि आफूमाथि पनि त प्रश्न त आउँछ होला भन्ने कुरो त याद गर्नुपर्छ। त्यो
हो, यसरी देखाउँदा पनि त औँला त आफैतिर पनि त फर्किरहेछ नि त होइन, प्रश्न गर्दा यसरी देखाउँदाखेरि त।
हो, हो, हो।
अनि त्यसले तिनीहरूले चाहिँ पोर्नहब राख्ने के राख्ने टाउको टाउको जोडेर पार्ट पार्ट काटेर त्यो एउटा नेगेटिभिटी जसरी हुन्छ मोडिफाई गरेर देखाउन खोज्ने बदनाम, त्यो चाहिँ के को लागि गरिरहेछ? भ्युजको लागि नगरे। मैले भने नि, मैले गल्ती नगर्दा त मेरो पछाडि यस्तो भागदौड छ, मैले गल्ती ठुलै पाप गरेँ भने त यहाँ त खरानी बनाइदिँदो रहेछ होइन। त्यति सेन्सिटिभ क्या हामी हावा हावा कुरामा। ओहो, मैले यसो सोचेँ क्या आफैले आफूलाई प्रश्न, मैले के त्यत्रो ठुलो गल्ती गरेको छु जिन्दगीमा, आफैले आफूलाई प्रश्न क्या। मैले त सकेको इन्टरटेनमेन्ट दिन खोजेकै हो, एउटा जतिजनालाई होस् इन्सपायर गर्न खोजेकै हो, एउटा इक्जाम्पल बनाउँ होइन। अब डोना फुटबल एकाडेमीलाई के गरिन होला, गएर सोद्धा हुन्छ नि त, देखाउनै पर्छ भन्ने छ त छैन। पैसा नहुँदादेखि हुँदासम्म अहिलेसम्म पनि साथ छ नि त, जर्सी बोर्ड के हुँदैन होइन, सबैलाई देखाइएन नि त होइन। त्यो कुराहरू पनि छ नि त युट्युबमा त। त्यो कुराहरूको चाहिँ कहिले पनि अगाडि ल्याएर यस्तो गऱ्यो नभन्ने, स्याबास नदिने। जब एउटा दुइटा गल्ती हुन्छ बस कसरी हुन्छ क्या यहाँ, हो कसरी हुन्छ नेपालीले नेपालीलाई दुःख दिउँ, कस्तो खालको है यो अभियान के, एउटा नेपाली भएर कसरी मन हुन्छ जस्तो लाग्छ भन्दाखेरि उहाँले भन्नुहुन्छ क्या एजुकेसन प्रब्लम छ, हामी बेसिक सुरुवात नै हाम्रो एकदम नेगेटिभिटी त्यो एउटा कम्युनिटीमा हामी हुर्किरहेछौँ, बढिरहेछौँ, त के सिक्छौँ त हामीले?
जिन्दगीभर त्यसैको पछि लागिरहने। छ।
बस आफू पनि गर्न सक्दैनौँ, अरूलाई पनि किन गर्न दिने भन्ने खालको छ।
आजको नेक्स्ट चाहिँ अनि कम्प्युटरबाट छ होइन, फाइनली होइन उहाँको टेक सम्बन्धीको भिडियो हाल्नुहुन्छ नेपाली ल्याङ्ग्वेजमा होइन, अनि यसै रिगार्डिङ होइन अब हेल्थ रिगार्डिङ हल्का गम्भीर छ होइन, यसै रिगार्डिङ हजुरको सपोर्ट चाहिएको छैन उहाँले होइन, त्यसै रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू बुझ्न सक्नुहुन्छ।
खास पो के भएको छ भने मेरो बोली चाहिँ प्रष्ट छैन। सुरुमा त मेरो फेस बाङ्गो भइसकेको थियो र धेरै अप्ठ्यारो भएको थियो बोल्नको लागि, तैपनि अहिले केही केही सुधार भइरहेको छ, औषधि खाँदैछु होइन, र अझ निको हुन्छ जस्तो मलाई आशा लागेको छ। र जब पूर्ण रूपले म निको हुन्छु त्यति बेला चाहिँ पक्कै पनि यहाँहरूको लागि भिडियो ल्याउने छु। र अहिले चाहिँ बोल्नमा अलिक समस्या भइरहेको छ, तैपनि म भिडियो बनाउने प्रयास गरेको छु। म साथीहरूलाई के भन्न चाहन्छु भने आफ्नो तर्फबाट मलाई सपोर्ट गर्नुहोला, के को लागि भने मेरो लागि प्रार्थना गरिदिनु होला कि चाँडो निको म होस् भनेर आफ्नो तर्फबाट यहाँहरूले प्रार्थना गरिदिनु होला, प्लिज प्रार्थना, प्रे फर मी होइन। यही रहेछ सहयोगको लागि म यहाँहरूले रिक्वेस्ट गर्छु, मेरो लागि प्रार्थना गरिदिनु होला।
क्लिपहरू बुझिहाल्नु होला। फर्स्ट अफ अल म के भन्न चाहन्छु भने उहाँ चाँडै नै ठिक होस् भन्न चाहेँ होइन। आजको नेक्स्ट चाहिँ मिस्टर बिस बार छ होइन, फाइनली उहाँले गिभ अवे राख्नु भएको थियो होइन, त्यो गिभ अवेमा होइन हाम्रो लेडिज सिस्टरले जित्नु भएको छ। फर्स्ट अफ अल उहाँलाई मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहेँ होइन। हजुरले भिडियो लास्टसम्म हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा माग्न चाहिँ टेक केयर, बाई बाई, जय नेपाल।